प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइयो। क्षणिक राजनीतिक अभिष्ट पूरा गर्न महाभियोग प्रस्ताव ल्याइएको नेकपा एमालेकी सांसद निरुदेवी पालको भनाई। समयभित्र कार्य सम्पादन नगर्नु संसदको अयोग्यताको पराकाष्ठा भएको सांसद खगराज अधिकारीको आरोप। तीनवटै सुरक्षा निकायका लागि आयोगले लिने परीक्षा एकैपटक हुनुपर्ने डाक्टर पुष्पा कुमारी कर्ण कायस्थको भनाई। संवैधानिक प्रावधान मिचेर जान खोजे स्वीकार्य नहुने सांसद बिन्दा पाण्डेको चेतावनी। अर्थमन्त्रीको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। प्रधानमन्त्रीसँग लोसपाका नेताहरूको भेट, चुनावमा तालमेल गर्ने बारे सकारात्मक कुराकानी भएको राजेन्द्र महतोको स्पष्टोक्ति। नेकपा एमाले प्रधान न्यायाधीश राणालाई जोगाउन चाहिरहेको माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको भनाई। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाका रूपमा लिएको एमालेका सचिव योगेश भट्टराईको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा हिरोसिमा सहरमा रहेको सङ्ग्रहालयको अवलोकन। पर्यटकको पहिलो गन्तव्य स्थल नेपाललाई बनाउनु पर्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको धारणा। अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2079 आयोजना हुने। अख्तियारमा उजुरी गर्ने क्रम बढ्यो, एक उपसचिव र दुई अधिकृत घुससहित पक्राउ। गएको 24 घण्टामा नेपालमा 553 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 433 जना निको भए। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँमा सुरु गर्यो नो हर्न अभियान। प्रहरी समायोजन टुङ्ग्याउन मधेस प्रदेशको प्रदेश प्रमुखलाई ज्ञापन पत्र। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा भिरमा अड्किएका एकजना व्यक्तिको सशस्त्र प्रहरीले गर्यो उद्धार। खोटाङको ऐसिलु खर्क गाउँपालिकामा पहिरोले 18 घर जोखिममा। चितवनमा 5 जनाले त्यागे नेपाली नागरिकता। नेप्से परिसूचक 10.27 अङ्कले वृद्धि। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गरेको प्रति अमेरिकाद्वारा आलोचना। नेपालले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अँगाल्न नसक्दा नेपाली खेलाडीहरू विदेश पलायन हुने क्रम बढ्दो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खाली पेटमा कागती पानी पिउनुका फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल साउनको 23 गते सोमबार, इस्वी सम्वत सन् 2022 अगस्त 8 तारिक आज पुत्रदा एकादशी व्रत रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव समितिमा पठाइएको प्रसङ्गबाट। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाभियोग प्रस्तावको सम्बन्धमा छलफल भएको थियो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। नेकपा एमालेकी सांसद नेरुदेवी पालले सत्ता पक्षले हचुवाको भरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव लगाएको बताउनुभयो। आइतबारको प्रतिनिधि सभा बैठकमा महाभियोगको प्रस्तावमाथि छलफल गर्ने क्रममा उहाँले सत्ता पक्षले आफूहरूसँग महाभियोग पारित गर्न दुई तिहाई छैन भन्ने थाहा हुँदाहुँदै प्रस्ताव ल्याएको बताउनु भएको हो। उहाँले हालसम्म महाभियोगको प्रस्ताव किनारा नलगाउनुको कारण जनतालाई जानकारी गराउन पनि उहाँले माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले चुनाव घोषणा गरिसकेको अवस्थामा यस प्रकारको छलफल संसदमा गर्न मिल्ने कि नमिल्ने भन्ने सम्बन्धमा प्रश्न उठेको बताउनुभयो। उहाँले समयभित्रै कार्य सम्पादन नगर्नु संसदको अयोग्यताको पराकाष्ठा भएको बताउनुभयो। उहाँले समयमा नै प्रक्रिया अगाडि नबढेकाले जबरालाई दोषी करार गर्न खोजिएको हो वा कुनै अभिष्ट पूरा गर्नका लागि महाभियोग प्रस्ताव दर्ता गरिएको हो भन्नेमा पनि प्रश्न उठेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद डाक्टर पुष्पा कुमारी कर्ण कायस्थले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी छनौटका लागि लोकसेवा आयोगले लिने परीक्षा एकैपटक हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कायस्थले सरकारी सेवा प्रवेशका लागि लिइने परीक्षा व्यवस्थित बनाउनु पर्ने दायित्व भएकाले सरकारले सो अनुसारको परीक्षा लोकसेवा आयोगबाट लिने व्यवस्था गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले बेरोजगार युवा युवतीलाई तनाव हुने गरी लोकसेवा आयोगले लिने परीक्षालाई सहज बनाउन पनि सरकारले ध्यान दिनुपर्ने आवश्यकता ल्याउनुभयो। सांसद कायस्थले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजान पनि सरकारलाई दबाब दिनुभएको छ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी मक्सिर 4 गतिको निर्वाचनमा सरकारले समावेशी सहभागिताको संवैधानिक प्रावधान मिचेर जान खोजी स्वीकार्य नहुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचनमा 163 पालिकामा गठबन्धनको नाम महिलालाई कार्यकारी पद हरण गरेको बताउनुभयो। पाण्डेले राज्यका हरेक निकायहरूमा लैङ्गिक आधारमा समावेशी सहभागिता हुनुपर्ने संवैधानिक प्रावधान कुल्चने काम गरेको बताउनुभयो। उहाँले निर्वाचन सम्बन्धी कानुनको संविधान सम्मत संशोधन गरियोस् भनेर संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउनको 16 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न पनि आग्रह गर्नुभएको छ। त्यस्तै सांसद विमला विश्वकर्माले गठबन्धनको सरकारले रेल मार्ग निर्माणको कार्य अगाडि कहिले बढाउँछ भन्दै प्रश्न गर्नुभएको छ। उहाँले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा बोकेर विकासका योजनाहरू तीव्र गतिमा अगाडि बढाएको अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व पश्चिम रेल मार्गको काम अगाडि बढाएको तर वर्तमान सरकार मौन बसेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्नुभयो। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका गेवालीले शर्मामाथि गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएपछि उहाँको मातहतमा अर्थ मन्त्रालयमा कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति भएको जिकिर गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेका बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देउवालाई नपोलेको भनेर प्रश्न समेत गर्नुभयो। कुनै बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हानाथाप गर्ने गरेको उल्लेख गर्दै उपमहासचिव गेवालीले अर्थमन्त्री शर्माकै गतिविधिका कारण त्यहाँ कर्मचारी जान नचाहेको बताउनु भएको हो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूले आउँदो आम चुनावमा तालमेल गरेर अगाडि बढ्ने र पार्टी सरकारमा सहभागी हुने सम्बन्धमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको छलफलमा आफ्ना माग पूरा गर्न र चुनावमा गठबन्धन गरेर जाने विषयमा सकारात्मक कुराकानी भएको लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। नागरिकता सम्बन्धी ऐन पारित गरी कार्यान्वयन गर्न र निर्दोष कार्यकर्ताको रिहाई गर्ने विषयमा सकारात्मक छलफल भयो। प्रधानमन्त्रीज्यू पनि हाम्रा माग सम्बोधनका विषयमा सकारात्मक हुनुहुन्छ उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले नागरिकता सम्बन्धी विधेयक पारित भइसकेको र लोसपाका कार्यकर्ताको रिहाईको मुद्दा फिर्ताका लागि प्रक्रिया अगाडि बढिसकेको जानकारी गराउँदै लोसपासँग सहकार्यका लागि सकारात्मक हुनुभएको नेता महतोको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जोगाउन लागेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफलका क्रममा बोल्दै सांसद गजुरेलले एमाले प्रधान न्यायाधीशलाई जोगाउन लागेको बताउनु भएको हो। उहाँले महाभियोग पारित गर्न 2/3 चाहिने र त्यसका निम्ति प्रतिपक्षको सहयोग आवश्यक पर्ने उल्लेख गर्दै प्रतिपक्ष दल पारित गराउन नलागेको बताउनुभयो। उहाँले प्रतिपक्षले जबरालाई जोगाउने गरी बोल्दा जनताको नजरबाट गिर्ने डरले प्रतिपक्षले जिब्रो चपाएर कुरा गरेको पनि बताउनु भएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले वर्तमान सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक नबनाई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्ने बताउनुभयो। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा पनि बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख बनाउनु पर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले 6 अर्बभन्दा बढी कोरोनाको बीमा रकम भुक्तानी गर्न आनाकानी गरिरहेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढ 5 दलीय गठबन्धन सरकारलाई पञ्चमुखी सरकारको संज्ञा पनि दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापानको भ्रमणमा रहनु भएको छ। प्रचण्डले आणविक बम खसालिएको हिरोसिमा सहरमा रहेको सङ्ग्रहालयको अवलोकन गर्नुभयो। दोस्रो विश्वयुद्धको क्रममा अमेरिकाले दुई जापानी सहर हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेको थियो। प्रचण्ड 5 दिने भ्रमणका लागि जापान जानुभएको हो। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा जापान पुग्नुभएका उहाँ आउँदो 25 गते स्वदेश फर्कने जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विदेशी पर्यटकको पहिलो गन्तव्यस्थल नेपाललाई बनाउनु पर्ने बताउनुभयो। पर्यटन मन्त्रालयमा काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बीच भएको सम्झौता कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पर्यटकको संख्या बढाउँदै विदेशीका लागि पहिलो गन्तव्यस्थल नेपाललाई बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले नेपालको प्रकृति, संस्कृति र एडभेन्चरसँग जोडिएका विषयमा केन्द्रित भएर पर्यटन विकास गरी विश्वका पर्यटकलाई आकर्षित गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रका ब्रान्डिङहरूलाई रिब्रान्डिङ गर्ने बताउनुभयो। उहाँले यसरी पर्यटन क्षेत्रको विकास गर्दा पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा गरेको पनि बताउनु भएको छ। महिला उद्यमी महासंघको आयोजनामा छैटौं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2079 हुने भएको छ। आगामी भदौ 2 गतेदेखि 6 गतेसम्म ललितपुरको सानेपा हेरिटेज गार्डनमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागि बताइएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले मेला आयोजना गर्न लागेको बारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै महिला उद्यमी महासंघकी अध्यक्ष निरु रायमाझी खत्रीले छरिएर रहेका महिला उद्यमीहरूलाई एउटै स्थानमा ल्याएर बजार व्यवस्थापन मात्र नभई व्यवसायको सञ्जाल बढाउने उद्देश्यले महिला उद्यमी व्यापार मेला गर्न लागेको बताउनुभयो। उहाँले मेलामा व्यावसायिक ज्ञान र अनुभव साटासाट गर्ने माध्यमको रूपमा लिएको बताउनुभयो। अध्यक्ष खत्रीले मेलामा सातै प्रदेशका महिला उद्यमीहरू सहभागी हुने पनि बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा उजुरी पर्ने क्रम बढ्दै गएको छ। आयोगमा चालु आर्थिक वर्षको साउन 20 गतेसम्ममा 1432 उजुरी परेका छन्। आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीका अनुसार लिखित उजुरी 557, हुलाक मार्फत 272, इमेल मार्फत 253, वेबसाइट मार्फत 193, टेलिफोन मार्फत 84, समाचार मार्फत 36, फेसबुक मार्फत 10, भाइबर मार्फत 2 र अन्य गरी 25वटा उजुरी परेको बताइएको छ। यसैगरी आयोगको कञ्चनपुरमा रहेको कार्यालयमा 95, पोखरामा 70, बुटवलमा 67, नेपालगञ्जमा 41, बर्दिवासमा 92, सुर्खेतमा 94, हेटौँडामा 85, इटहरीमा 94 र आयोगको मुख्य कार्यालय टंगालमा 794वटा उजुरी परेको बताइएको छ। आयोगले चालु आर्थिक वर्षको 20 दिनमा घुस मागेको आरोपमा 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा एक उपसचिव र 2 अधिकृत रहेको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा 553 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3789 जनाको नमुना परीक्षण गर्दा 553 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 14.59% हो। यही अवधिमा 433 जना संक्रमित निको भएका छन्। गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5659 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 16,964 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नो हर्न प्रभावकारी बनाउन अभियान सञ्चालन गरेको छ। आइतबारे कार्यक्रमको आयोजना गरेर पुनः काठमाडौँ उपत्यकामा नो हर्न अभियानलाई प्रभावकारी बनाउने जनाइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा काठमाडौँ महानगरपालिका पद्मकन्या बहुमुखी क्याम्पस र कान्तिपुर डेन्टल कलेज एन्ड हस्पिटलसँगको सहकार्यमा यो अभियान सञ्चालन गरिएको हो। ट्राफिक स्वयंसेवक परिचालन समुद्घाटन कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नो हर्न अभियानलाई काठमाडौँमा पुनः प्रभावकारी रूपमा सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले नो हर्न अभियान पहिलेबाट सञ्चालन गरिए पनि कोरोना लगायत विभिन्न कारणले प्रभावकारी बन्न नसकेकाले अब पुनः अभियानलाई प्रभावकारी बनाउन लागि जानकारी दिनुभयो। मध्य प्रदेश सरकारले आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाउनका लागि मन्त्री शाहसहित मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओमप्रकाश शर्माको समेत उपस्थिति रहेको थियो। साथै प्रत्येक दलबाट प्रदेशसभा सदस्यहरू समेत ज्ञापन पत्र बुझाउनका लागि पुगेका थिए। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख गरिएको छ।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 सिमखेतको भिरमा अड्किएका एकजनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। सिन्धुपाल्चोकै हेलम्बु गाउँपालिका 1 तिम्बुका 35 वर्षीय छिरिङ शेर्पा गोरेटो बाटो हिँड्ने क्रममा चिप्लिएर बाटोबाट तल मेलम्ची खोलामाथिको भिरमा अड्किनु भएको थियो। त्यसबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल, नेपाल खानेपानी आयोजना सुरक्षा बेस मेलम्ची र इलाका प्रहरी कार्यालय मेलम्चीबाट संयुक्त टोली खटिएर उहाँको उद्धार गरेको जनाइएको छ। पहिरो जाँदा खोटाङको ऐसेलु खर्क गाउँपालिका 4 जलेश्वरीमा गाउँ नै जोखिममा परेको छ। शनिबार राति ठूलो पाखा पहिरोको रूपमा खस्दा जलेश्वरी माझ गाउँका 18 घर जोखिममा परेको बताइएको छ। 400 मिटर फैलिएको पहिरो झण्डै 700 मिटर तल मेकु खोलामा थुप्रिएको छ। पहिरोका कारण बस्ती मात्र नभएर स्थानीय जनकल्याण आधारभूत विद्यालय पनि जोखिममा परेको व्यवस्थापन समितिका अध्यक्ष धनकुमार राईले बताउनु भएको छ। चितवनमा रहेका 5 जनाले नेपाली नागरिकता त्यागेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार गएको आर्थिक वर्षमा चितवनमा स्थायी बसोबास भएर रोजगारीका सिलसिलामा विदेश गएर उतैको नागरिक भएका उनीहरूले नेपाली नागरिकता त्यागेका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी टीकाराम वाग्लेका अनुसार त्यस्ता नागरिकले जिल्लामा रहेको समयमा सिधै जिल्ला प्रशासन कार्यालय र विदेशमा रहेको समयमा दूतावास मार्फत नागरिकता परित्यागको प्रक्रिया गर्ने गरेका छन्। यसरी परित्याग गर्नेमा दूतावासबाट परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालयमा आउने बढिरहेका छन्। उहाँका अनुसार यस जिल्लाबाट यही समयमा 6 जनाको नागरिकता रद्द गरिएको छ। नेपालकै नागरिकता दोहोरो लिएको पाइएमा यस्ता नागरिकता रद्द गर्ने गरिन्छ। वाग्लेका अनुसार झुट्टा विवरण पेश गरी 2वटा नागरिकता लिएको, अन्य जिल्लाबाट समेत नागरिकता लिएको पाइएमा त्यस्ता नागरिकता रद्द गरिन्छ। त्यही क्रममा जिल्लाबाट 6 जनाको नागरिकता रद्द गरिएको बताइएको छ। यस्तै गएको आर्थिक वर्षमा चितवनमा 18,397 जनाले वंशजका आधारमा नागरिकता लिएको जनाइएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 10 अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 10.27 अङ्कले बढेर 2123.83 बिन्दुमा पुगेको छ। आइतबार कारोबारमा आएका 219 कम्पनीको 61,06,521 किता सेयर 2,67,33,38,232 रुपैयाँमा कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमध्ये लाइफ इन्सुरेन्स उपसमूह बाहेक 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा जीवन बीमा उपसमूहको सेयर मूल्य 0.5% घटेको छ। होटल उपसमूहको सूचक सबैभन्दा धेरै 2.16% बढेको छ। नेप्से परिसूचक बढेसँगै मनोकामना स्मार्ट लघुवित्तको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै तेह्रथुम पावरको 9.65%, उपकार लघुवित्तको 9.13%, गुह्येश्वरी फाइनेन्सको 8.57% र साहस ऊर्जाको सेयर मूल्य 6.11% बढेको छ। तर नयाँ सारथी लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 3.48% घटेको छ भने ग्रामीण विकास लघुवित्तको 3.38% घटेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गरेको प्रति अमेरिकाले चर्को आलोचना गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका एक प्रवक्ताले अनावश्यक सैन्य गतिविधि गरेर चीनले तनाव बढाएको आरोप लगाउँदै यस्तो कार्य रोक्न आग्रह गरेको बीबीसीले जनाएको छ। चीनले अहिले गरेका गतिविधि उत्तेजनापूर्ण र अनुत्तरदायी रहेको व्हाइट हाउसको भनाइ छ। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास थालेको आइतबार चौथो दिन हो। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि अमेरिका र चीनबीच तनाव चुलिएको छ। अब खेल समाचार। खेलाडीको प्रदर्शन र क्षमताको आधारमा कुनै देशको खेलकुदमा गरेको लगानी मापन हुन्छ। हरेक राष्ट्रले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अँगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। राजनैतिक अस्थिरता र खेलकुद क्षेत्रमा राजनीतिको हालीमुहालीले खेलाडीको भविष्य अन्यल हुँदा उनीहरू पलायनको बाटो रोजिरहेको कतिपय खेल विज्ञ बताउँछन्। तर राज्यले खेलाडी पलायन रोक्न कुनै नीति ल्याउन सकेको छैन। त्यसले वर्तमान पुस्तालाई असर त गरेको छँदैछ, सँगै खेलकुद क्षेत्रको पनि भविष्य धराप बन्दै गएको छ। केही दिन अघि मात्र राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालमा खेलकुदमा भविष्य सुनिश्चित नहुने ठानेर अस्ट्रेलिया पलायन भए। यो एउटा आलो घटना हो, तर यो बाहेक पनि धेरै राष्ट्रिय खेलाडीहरू नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भइरहेको घटना छन्। नेपाली फुटबलका विमल राणा, त्यस्तै गरी हेमन्त थापा मगर, नेपाली राष्ट्रिय क्रिकेटका बसन्त रेग्मी, पृथु बास्कोटा, नरेश बुढा ऐर, राष्ट्रिय भलिबलकी रमिला तण्डुकार लगायत विभिन्न एकल विधाका खेलाडीहरू विदेश पलायन भइसकेका छन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति बढी हाबी भएको सर्वत्र दृष्टान्त छ। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सहभागिता हुन लाग्दा खेलाडी राजनीतिको चपेटामा परेको घटना पनि उत्तिकै बाहिरिएका छन्। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले विकल्प रोज्न थालेका छन्। उनीहरूको वैकल्पिक रोजाइ विदेश बन्ने गरेको छ। विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीले करियर नै टुङ्ग्याउनेतिर समेत लागेका कतिपय उदाहरण छन्। यसले वर्तमान पुस्तालाई असर गरेकै छ, साथै भविष्यका लागि पनि नकारात्मक छाप पर्ने निश्चित छ। नेपाली खेलकुदलाई नियालिरहेका खेलकुद विज्ञ सुशील नरसिंह राणाले आशा नभएपछि खेलाडीले विकल्प खोज्नु बाध्यात्मक परिस्थिति रहेको बताएका छन्। राणाले खेलकुदमा राजनीति हाबी हुनुले नकारात्मक असर परेको औँल्याएका छन्। नेपाली हरेक खेलाडीसँग आफ्नो नाम र प्रतिष्ठाको कुरा रहेकाले पनि खेलाडीहरू पैसामा नदौडिने उनको भनाइरहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले खाली पेटमा कागती पानी पिउनुका फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। बिहान उठेर कागती पानी पिउने गर्नाले शरीरको विकार पदार्थ निकाल्नुका साथै स्फूर्ति पैदा गर्छ। यसले खाना पचाउने काम समेत गर्दछ। कागती भिटामिन सी तत्त्वको भण्डार हो, जसमा एन्टिअक्सिडेन्टको गुण पनि हुन्छ, जसले त्वचाको दाग धब्बा हटाएर निखार लिएर आउने काम गर्दछ। कागती पानीले शरीरमा पाचन रसको उत्पादनमा सहयोग गर्छ, पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्दछ। शरीरको विभिन्न जोड्नीमा हुने दुखाइलाई कागती पानीले कम गर्दछ। कागती पानीले मुख गनाउने समस्या समाधान गर्न मद्दत गर्दछ। कागतीमा पाइने भिटामिन सी र पोटासियमले रोगसँग लड्ने क्षमताको वृद्धि गर्छ। बिहानै उठेर नियमित कागती पानी पिउने गर्नाले दिनभर शरीरलाई स्फूर्ति राख्न र शरीरमा पानीको कमी हुन दिँदैन। र यदि तपाईँ शरीरको तौल घटाउने प्रयासमा हुनुहुन्छ भने बिहान उठेर एक गिलास कागती पानी पिउनु निकै लाभदायक हुन्छ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।